नमस्कार, माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। स्थानीय तहको तेस्रो संस्करण यानि कि प्रदेश नम्बर 2 को निर्वाचनको मिति जति नजिकिँदैछ त्यति नै निर्वाचनको माहौल पेचिलो बनेको छ। असोज 2 गतेको लागि तय भएको निर्वाचन आफ्नो पक्षमा पार्नका लागि प्रमुख राजनीतिक दलका प्रमुख नेताहरू यतिखेर तराई मधेसमा घुमिरहेका छन्। घर दैलो कार्यक्रम प्रारम्भ भइसकेको छ, तर प्रमुख राजनीतिक दलहरूले उम्मेदवारी छनौटलाई भने पुरा गर्न सकिरहेका छैनन्। आन्तरिक समस्या र आकांक्षीहरूको जुन महत्त्वाकांक्षा बढेको छ त्यसले गर्दाखेरि प्रमुख राजनीतिक दल मात्र होइन, साना दलमा समेत समस्या देखिएको छ। र त्यसैगरी क्षेत्र निर्धारण आयोगको प्रतिवेदनको विवाद पनि यतिखेर तानिरहेको छ, तर निर्वाचनको कारण अलि ओझेलमा पर्दै गएको छ। र त्यो सन्दर्भ सँगसँगै मधेसका समस्या अनि त्यस सँगसँगै डुबानका कारण यतिखेर चुनावी प्रतिस्पर्धामा रहेकालाई पनि केही समस्या दिएको छ, किनकि घाँस बाँस कपास सबै उडेको छ मधेसमा। र त्यो सँगसँगै आज हामी कृषि मन्त्रालयको ले के काम गर्दैछ यो सन्दर्भ पनि जोडेर छलफल गर्दैछौँ। आजको छलफलमा सहभागी हुनुहुन्छ कृषी मन्त्री एवं नेपाली कङ्ग्रेसका नेता रामकृष्ण यादव। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर।
अब प्रदेश नम्बर 2 मा अब असोज 2 गतेको निर्वाचनको मिति जति नजिकिँदैछ मधेसमा चुनावी चहलपहल पनि बढेको छ। के छ अब उम्मेदवारी अब छनौट प्रक्रिया पनि अत्यन्तै पेचिलो बनेको छ। कङ्ग्रेसले कसरी उम्मेदवार छनौट गर्दैछ, कतिको गुटका राजनीति गर्नेहरूले कति अवसर पाउँछन्, कति तपाईँ दबावमा हुनुहुन्छ, तपाईँसँग पनि टिकट माग्नेहरू प्रशस्तै आएका होलान्, कसरी छनौट प्रक्रिया अगाडि बढाइरहेछ, कसरी छनौट गर्दैछ नेपाली कङ्ग्रेसले?
होइन, यहाँले माउन्टेन फोकसमा आज मलाई जुन दुई शब्द राख्ने अवसर दिनुभएको छ त्यसको लागि म यहाँप्रति आभार पनि व्यक्त गर्न चाहन्छु, यहाँलाई धन्यवाद पनि दिन चाहन्छु। र आज वास्तवमा अब यहाँ हामी सबैलाई थाहा भएको कुरा हो कि नयाँ संविधानमा 3 तहको सरकारको व्यवस्था गरेको छ र पहिलो स्थानीय तहको निर्वाचन 6वटा प्रदेशमा सम्पन्न भइ पनि सकेको छ दुई चरणमा, र एउटा प्रदेश 2 नम्बरको असोज 2 गते स्थानीय तहको निर्वाचन हुन गइरहेको छ र त्यहाँका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू उत्साहका साथ चुनावमा सहभागी भइरहनु भएको छ र सबैको तपाईँको प्रतीक्षा अब 2 गतेको लागि एउटा विषय बनेको छ, त्यसको प्रतीक्षामा सबैजना बसिरहनु भएको छ। किनभनेदेखि यो एउटा राजनीतिमा एउटा आफ्नो जनप्रतिनिधि चुन्ने अवसर 20 वर्षपछि अब दाजुभाइ दिदीबहिनीहरूले पाइरहनु भएको छ र स्थानीय तहका नेताले पनि आफ्ना उम्मेदवारी 20 वर्षपछि दिन पाइरहनु भएको छ र त्यसैको लागि निश्चित रूपमा सबै ठाउँमा चहल पहल हुनु स्वाभाविकै हो। यो चहल पहल एउटा प्रजातन्त्रको सुन्दर पक्ष हो, किनभनेदेखि अब को कति अब जनप्रिय छ, को कति विकास प्रेमी छ, कुन पार्टी सङ्गठनको जनाधार कस्तो छ, त्यो व्यक्तिको पनि पहिचान यो चुनावकै निर्वाचनकै माध्यमबाट तपाईँको प्रमाणित हुन्छ र त्यसै कारणले गर्दा आम जनता तपाईँको उत्साहित भएको छ, नेता साथीभाइ उत्साहित हुनुभएको छ र त्यसको लागि
नेता कार्यकर्ता मात्रै उत्साहित भएका छन् कि मन्त्रीज्यू त्यहाँका जनता पनि उत्साहित भएका छन्?
त्यहाँका जनता पनि उत्साहित हुनुभएको छ। 20 वर्षदेखि जनप्रतिनिधि चुन्न नपाएको कारणले गर्दा हरेक दृष्टिकोणले तपाईँको उहाँहरू पछाडि पर्नु भएको छ। जस्तो अब विकास निर्माणको दृष्टिकोणले पनि पछाडि परिरहनु भएको छ। आफ्ना दैनिक जुन समस्याहरू हुन्छ त्यो समाधान गर्नको लागि पनि अब कता जाने, कस कहाँ जाने, को मतलब जान्छ, त्यसको पनि अभाव भइरहेको थियो। त्यस कारणले गर्दा जनप्रतिनिधि वार्डमा र गाउँपालिका, नगरपालिका, महानगरपालिकामा चुनिए भइसकेपछि त्यो एउटा अभिभावक जस्तो हुन्छ र त्यस कारणले गर्दा अहिले सबै पार्टीहरू तपाईँको त्यसमा लागिरहनु भएको छ र हाम्रो नेपाली कङ्ग्रेस पार्टी अब निश्चित रूपमा नेपाली कङ्ग्रेस र तराई मधेस दाजुभाइ दिदीबहिनीहरू एकअर्काका पूरक हुन् र सबैले नेपाली कङ्ग्रेसको उम्मेदवारहरूको प्रतीक्षामा हुनुहुन्छ र राजनीतिक दलहरू पनि प्रतीक्षामा छन्।
त्यो त हुन्छ मन्त्रीज्यू। खोइ उम्मेदवार प्रतीक्षा गर्दैछन् मतदाताहरू, तर तपाईँका नेता कार्यकर्ताहरू चाहिँ उम्मेदवार विहीन भएर यतिखेर म 2 नम्बर प्रदेशका अधिकांश स्थानमा घर दैलो कार्यक्रम गरिरहेका छन्। पार्टीले उम्मेदवार छनौट समेत गर्न सकिरहेको छैन।
होइन, त्यसको लागि त्यति आँत्नु पर्दैन। 21 गते नोमिनेसन छ र त्यो रणनीतिको कारण पनि हुन सक्दछ अलि ढिलो गर्नु, अथवा तपाईँको नेपाली कङ्ग्रेस अहिलेको राजनीतिमा र नेपाल व्यवस्थापका संसदको दृष्टिकोणले सबभन्दा ठुलो पार्टी हो र यो पुरानो पार्टी पनि हो र यसमा स्थानीय तहमा थुप्रै नेताज्यूहरू हुनुहुन्छ र सबैको इच्छा तपाईँको आफ्नो आफ्नो ठाउँमा उम्मेदवारी मेरो पनि तपाईँको अब पार्टीले गराइयोस्, मलाई अब पार्टीको तर्फबाट उम्मेदवार बनाइयोस् भन्ने चाहना राख्ने साथीहरू वार्डमा, गाउँपालिकामा, नगरपालिकामा, महानगरपालिकामा, उपनगरपालिकामा थुप्रै हुनुहुन्छ र त्यो हाम्रो पार्टी एउटा प्रजातान्त्रिक पार्टी भएको कारणले गर्दा हाम्रो तलबाट, वार्डबाट, त्यसपछि युनिट मतलब के अरे गाउँपालिकाबाट, नगरपालिकाबाट, क्षेत्रबाट यसरी तपाईँको जिल्ला हुँदै केन्द्रमा आउँछ र त्यो प्रक्रिया अपनाइएको छ।
तपाईँको पार्टी लोकतान्त्रिक भएर समस्या भएको कि तपाईँको पार्टीको आकार ठुलो भएर समस्या भएको कि तपाईँको पार्टीमा धेरै गुट भएर समस्या भएको हो?
त्यस कारणले होइन, त्यही हाम्रो पार्टी एउटा ठुलो पार्टी पनि, हाम्रो पार्टी ठुलो पार्टी हो, त्यो भनिरहनु पर्दैन, सबैलाई थाहा भएकै कुरा हो। र ठुलो पार्टी भएको कारणले गर्दा
अहिलेसम्म स्थानीय तहमा चाहिँ दोस्रो पार्टी हो।
पुरानो पार्टी भएको कारणले गर्दा त्यो आफ्नो ठाउँमा छ, त्यो धेरै कारणहरू हुन सक्दछ। तर यो पुरानो पार्टी भएको कारणले, एउटा लामो इतिहास बोकेको पार्टी भएको कारणले गर्दा हाम्रो पार्टीमा जुन स्थानीय तहका नेताहरू हुनुहुन्छ उहाँको पनि लामै तपाईँको इतिहास उहाँहरू पनि बोक्नु भएको छ। त्यस कारणले गर्दा एउटा पदमा धेरै सङ्ख्या, कतिपय पार्टीहरूमा अब उम्मेदवार कसलाई बनाउनु भन्ने पनि तपाईँको समस्या छ। हाम्रो पार्टीमा तपाईँको धेरै उम्मेदवार छ, त्यसमा कसलाई छनौट गर्ने, को राम्रो हो, हाम्रो होइन कि राम्रो को हो, त्यो राम्रो मान्छे वास्तवमा पहिचानको लागि तलैबाट तपाईँको सिफारिस भएर आउनुपर्छ र आज आएको छ र त्यसमा केन्द्रीय कार्यालयमा र केन्द्रीय कार्य नेतृत्ववर्गहरूले त्यसमा तपाईँको सक्रियतापूर्वक उम्मेदवार तपाईँको छनौट गर्नमा लागिरहनु भएको छ र धेरै ठाउँमा तपाईँको भएको पनि छ। र
धेरै ठाउँमा छनौट पनि भइरहेछ, तर यहाँ नेतृत्वमा उम्मेदवारी छनौट प्रक्रियामा प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवाले एकलौटी गर्नुभयो भनेर अर्को पक्ष रामचन्द्र पौडेल पक्ष त्यति धेरै असन्तुष्टि पोख्दै हुनुहुन्छ। अब तपाईँलाई पनि थाहा छ, मैले भनिरहनु पर्दैन।
होइन, एकलौटी भन्नाले केही विवादितहरू छ होइन, हाम्रो
र उहाँ त यति असन्तुष्ट पोख्दै हुनुहुन्छ कि सभापति एवं प्रधानमन्त्रीले वास्तै गर्नु भएन सम्मको गुनासो गर्दै हिँड्नु भएको छ उहाँले।
होइन यस होइन ठिकै छ। यो चर्चा परिचर्चा बाहिर छ होला साथीभाइ, अब स्थानीय नेताजीहरूको र मतलब केन्द्रीय नेतृत्वमा पनि यस किसिमको छ, तर धेरै ठाउँमा सहमति भएको छ र केही ठाउँहरूमा तपाईँको केही 24-25वटा ठाउँमा तपाईँको अलिकता साधारण साथीभाइमा मतान्तर देखिएको छ र वास्तवमा एउटा आधार साथीभाइमा अलिकता असन्तुष्टि कतै कतै देखिएको छ। किनभनेदेखि अब एउटा टिकट वितरण मापदण्ड गर्ने हो भने त्यो मापदण्ड सबै ठाउँमा लागू हुनु पर्यो होइन। अब क्षेत्रीय कमिटीलाई मान्ने हो भने सबै ठाउँमा मान्नु पर्यो, अन्य कुनै आधार लिने हो भने सबै ठाउँमा एकनास हुनु पर्यो। त्यो कारणले गर्दा कुन साथीहरूमा यस्तो यस्तो होला, तर हामी विवादरहित के छ भनेदेखि उम्मेदवार होस् र सबै ठाउँमा वास्तवमा जो उपयुक्त उम्मेदवार छ, जो जित्ने खालको उम्मेदवार छ, जसको समाजमा पकड छ, पार्टीमा योगदान छ, दुईटा हुन्छ। एउटा तपाईँको वास्तवमा स्थानीय तहमा पोपुलर पनि हुनु पर्यो, अर्को कुरा तपाईँको त्यसले समाजसेवामा काम गरेको योगदान पनि हुनु पर्यो। त्यस्तो मान्छे तपाईँको पार्टीको वास्तवमा जो लागि हिजो पनि काम गर्यो, आज पनि काम गर्दैछ, समाजसेवामा विशुद्ध रूपमा लागिरहेको छ, त्यस्तोको खोजी भइरहेको छ र केही कुराहरू मिलाउन हाम्रो पार्टीमा तपाईँको बाँकी छ र त्यो मिलाउने कामहरू भइरहेको छ।
खैर मन्त्रीज्यू, अपेक्षा गरौँ समाजसेवी जनपक्षीय जनताको पक्षमा काम गर्नेहरूले नै टिकट पाउन्, तर यहाँ आफ्ना मान्छे, राम्रा भन्दा आफ्ना मान्छे, अलिअलि पैसा भएका मान्छेहरू, अलिअलि यसो दौडधुप गर्ने मान्छेले टिकट पाइरहेको हुनाले मैले यो सवाल तपाईँलाई जोडेको हुँ।
होइन, पैसावालाहरू पनि स्वाभाविक रूपमा दौड भइरह, तर नेतृत्ववर्गले त्यो कुराबाट सचेत हुनुपर्छ।
र मधेस अथवा 2 नम्बर प्रदेशमा
पैसा नै सबै थोक हुँदैन।
तर
आज तपाईँको वास्तवमा मेन त कुरो उसको प्रतिबद्धता कति छ, समाजमा उसको लगनशीलता कति छ, समाज सेवामा कतिको तल्लीन भएको छ, त्यो सबै कुराहरू विचार गरेर त्यस्ता मान्छेहरूलाई प्रोत्साहित गर्नुपर्छ।
अब तपाईँ
पैसैवालालाई मात्रै दियो भने त्यो नरम समाजमा
मन्त्री यादव, तपाईँ यस्तो यति प्रष्टसँग भन्न खोज्नुहुन्छ, तपाईँहरूको अब 4-5वटा गुट छ, गुटहरूले यति समस्या दिएको छ, अझ रामचन्द्र पौडेल पक्ष, देउबा पक्ष, सिटोला पक्ष, खड्का पक्ष, निधि पक्ष, उसका मान्छे त्यसका मान्छे भनेर समाचारहरू आएका आएछन्।
होइन। प्रजातन्त्र नेपाली कङ्ग्रेस एउटै पार्टी हो, नेपाली कङ्ग्रेस एउटै हो।
पार्टी हो कि कङ्ग्रेस छ र अहिले?
तर कङ्ग्रेस होइन यत्रो आज यत्रो तपाईँको 75 जिल्लामा यसको तपाईँको अब देशभरि, देश बाहिर पनि भित्र पनि, अब देशभरिमा त छँदैछ, विदेशमा पनि तपाईँको सङ्गठनहरू छ। त्यस कारणले गर्दा अब नेपाली कङ्ग्रेस एउटा प्रजातान्त्रिक पार्टी भएको कारणले गर्दा पार्टीमा तपाईँको एउटै पदको दुईजना तिनजना उम्मेदवार हुनु तपाईँको प्रजातान्त्रिक तपाईँको अधिकारभित्र नै पर्छन्। त्यस कारणले गर्दा अब अहिले अब दुईजना उठ्नुभएको, खास गरिकन उठ्नुभएको थियो अब सामान्य प्रधानमन्त्री वर्तमान सभापति आदरणीय श्री शेरबहादुर देउपाजी, र त्यसै गरी तपाईँको अब अर्कोमा त सभापतिमा उठ्नु भएको थियो वरिष्ठ नेता आदरणीय नेता श्री रामचन्द्र पौडेलजी।
त्यो चाहिँ अधिवेशन पछाडि समाप्त हुनुपर्ने गुट अधिवेशन पछाडि बलियो भएर आए पछाडि मैले सवाल जोडेको र हरेक निर्वाचनमा मन्त्रीज्यू यही समस्या आइरहेछ।
तर के छ भनेदेखि होइन कसै न होइन होइन एउटै परिवारमा एउटै होइन एउटै बुवा होइन एउटै बुवाको चारवटा छोरा हुन्छ। त्यो चारवटा छोरामध्ये पनि वास्तवमा त्यो त अलिकता स्वाभाविक भइ नै होइन, भागवाला लगाउने होइन, अलिकता तपाईँको के छ भनेदेखि अब राम्रो नराम्रो त्यसमा पनि हुन्छ नि।
भागभन्डा लगाउनै पर्छ।
त्यस कारणले गर्दा अहिले पार्टी त एउटै हो, तर त्यसमा तपाईँको अब के छ भने अब उमेर प्रतिस्पर्धा त राजनीतिमा हुन्छ, तर हाम्रो पार्टीमा जति बाहिरबाट भनिरहनु भएको छ त्यति होइन, हाम्रो सबैजना एक भएर अगाडि बढ्ने मनस्थितिमा हुनुहुन्छ।
खैर मन्त्रीज्यू, मैले तपाईँको आशय बुझेँ, पार्टी एउटै हो, स्वभावत हो। अब मन्त्रीज्यू, तपाईँ मधेसबाट राजनीति गर्नुहुन्छ त प्रदेश नम्बर 2बाटै राजनीति गर्नुहुन्छ तपाईँ।
हजुर,
अब यहाँ संविधान संशोधनको प्रस्ताव फेल भयो, स्थानीय तहको यो तेस्रो संस्करण यानि कि यो तेस्रो चरणको निर्वाचनमा को यो प्रदेश नम्बर 2लाई संविधान संशोधन चाहिएको थियो। अब नेपाली कङ्ग्रेसले के आधारमा गएर प्रदेश नम्बर 2मा मत माग्ने?
होइन नेपाली
किनकि न राजनीतिक अधिकार प्राप्त भयो न आर्थिक समृद्धि भयो मधेसमा, तराईमा। अब के आधारले कि ऊ बेलामा हामीले यसो गरेका थियौँ, हाम्रो पृष्ठभूमि काङ्ग्रेसको मधेसबाटै तराईबाट सुरु भएको भनेर अब कति दिन त्यो ब्याज खाएर बस्ने?
होइन यहाँलाई थाहा छ ब्याज खाएर होइन कि हामी वास्तवमा यो काम गरेका छौँ राजनीतिक दृष्टिकोणले, आर्थिक दृष्टिकोणले र राजनीतिक के अरे शान्ति सुरक्षाको दृष्टिकोणले या विकासको दृष्टिकोणले धेरै कारणहरू छ। जो कारणहरू लिएर हामी जनताको बिचमा आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो नेपाली कङ्ग्रेसका उम्मेदवारलाई रुख चिन्हमा तपाईँहरू मतदान गर्नुहोस् भन्ने धेरै कुरा यस्ता छन् जो हाम्रो अनुरोध गर्ने खालका छन्। त्यसै कारणले गर्दा यहाँले जुन भन्नुभयो संविधान संशोधनका प्रस्ताव पनि फेल भयो। अब यो फेल अब तपाईँ कसरी जाने तराई मधेसमा? तराई मधेसका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई थाहा छ कि नेपाली कङ्ग्रेस संविधान संशोधन प्रस्ताव जुन व्यवस्थापिका संसदमा दर्ता गराएको थियो, त्यो संविधान संशोधन प्रस्तावलाई नेपाली कङ्ग्रेस र वर्तमान सरकारले त्यो एजेन्डालाई आफ्नै एजेन्डाको रूपमा तपाईँको दर्ता गराएको थियो र सबैलाई थाहा पनि छ। त्यो मात्रै होइन, जुन बेलामा संविधान जारी भइरहेको थियो त्यो बेलामा पनि नेपाली कङ्ग्रेस त्यो समस्याको बारेमा संविधान व्यवस्थापका संविधान सभामा पनि धेरैचोटि धेरै पटक धेरै व्यक्तिले उठाएको थियो र आज पनि तपाईँको हिजो पनि उठाइरहेको थियो र हामी प्रक्रियामा लग्यौँ। प्रजातन्त्रमा कुनै पनि निर्णय कुरा म जे भन्छु त्यही हुन सक्दैन, समयको प्रतीक्षामा बस्नुपर्छ। म अल्पमतमा पनि पर्न सक्छु, बहुमतमा पनि पर्न सक्छु, सर्वसम्मतमा पनि हुन सक्छ। या त अल्पमतमा पर्छ, या कि त तपाईँको बहुमतबाट पास हुन्छ, या कि त सर्वसम्मत पनि निर्णय हुन्छ, तर प्रक्रिया हो।
त्यो त एउटा प्रक्रिया हो, तर यो अब संशोधन त प्रस्ताव भएन, प्रस्ताव फेल भयो।
त्यसै कारणले संविधान संशोधन प्रस्ताव, संविधान संशोधन होइन, संविधान संशोधन प्रस्ताव एउटा नेपालकै समस्या थियो। त्यो तपाईँको तराई मधेसकै अब तपाईँको समस्याको रूपमा थियो। त्यसलाई नेपाली कङ्ग्रेसले स्वीकार गरेर, वर्तमान सरकारले स्वीकार गरेर दर्ता गरायो। तर नेपाली कङ्ग्रेससित दुई तिहाई थिएन। नेपाली कङ्ग्रेसले प्रमुख प्रतिपक्षी दल एमालेलाई र अन्य पार्टीहरूलाई पनि पत्रको माध्यमबाट पनि व्यक्तिगत व्यवहारिक दृष्टिकोण बोलाएर पनि धेरैचोटि अनुरोध र तपाईँको उहाँहरूलाई आग्रह पनि गरेको हो कि संविधान संशोधन प्रस्तावलाई हामीले पास गर्नुपर्छ, सहमतिकोमा तपाईँको अगाडि बढाउनुपर्छ।
हो मन्त्रीज्यू, यो तपाईँको
तर कतिपय पार्टी, एमाले पार्टी या कतिपय यस्ता पार्टी छन् जो हठ तपाईँको त्याग्नु भएन र हठको कारणले गर्दा वास्तवमा त्यो अब पास त हुन सकेन, फेल भयो।
म मन्त्रीज्यू
तर त्यसको प्रक्रिया अहिले त्यो फेज अहिले समाप्त भएको छ। सबै साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरू स्वीकार पनि गरिसक्नु भएको छ, सबै आदरणीय नेताजीहरू पनि स्वीकार गर्नुभएको छ। त्यसकारण यो फेज अब तपाईँको अहिले तत्कालको लागि अन्त भएको छ। अब चुनावमा तपाईँको तराई मधेस 2 नम्बर प्रदेशका 8 जिल्ला भएको छ।
यो पछिल्लो समय निर्वाचनको प्रदेश नम्बर 2 को निर्वाचनको मिति नजिकै गए पछाडि पछिल्लो समय नेपाली कङ्ग्रेसकाबाट अथवा मधेसबाट राजनीति गर्ने कङ्ग्रेसमा केही नेताहरू संविधान संशोधनको प्रस्ताव हाम्रो हो, मधेस केन्द्रित दलहरूको होइन भनेर बोल्न थाल्नु भएको छ। त्यो कति भन्न मिल्छ, त्यो तपाईँले भन्ने कुरा हो। र त्यो सँगसँगै अहिले म केही मधेसको राजनीतिमा राजनीतिप्रति विश्लेषण गर्ने केही विश्लेषकहरूसँग पनि म कुराकानी गर्दै थिएँ तपाईँलाई बोलाउनु अगाडि। उहाँहरू भन्दै हुन्थ्यो कि संविधान संशोधनलाई पास गराउन नसक्ने काङ्ग्रेस माओवादी, पास हुन नदिने एमाले र पास नभइसकेपछि भए पछाडि मुद्दा हराएको राजपा, यी तिनै चारै पक्षलाई मधेसमा अब मत माग्ने कुनै अधिकार छैन भनेर विश्लेषण गर्नुभएको थियो।
थुप्रै आधार छ राजनीतिमा। तपाईँको जसले अब तपाईँको अब यहाँ आएर अब यो कुरा व्यक्त गर्नुभएको छ, उसले अब राजनीति बेइमानीको शब्द मात्रै प्रयोग गरेको जस्तो मलाई लाग्यो। किनभनेदेखि नेपाली कङ्ग्रेसको बारेमा सम्पूर्ण देशवासीलाई थाहा छ, सम्भव विदेशमा बसेका तपाईँको नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि थाहा छ कि संविधान वास्तवमा कुनै पनि राजनीतिक मुद्दा त्यो राष्ट्रको हुन्छ, त्यो व्यक्तिको मात्रै हुँदैन। उठाउन कसैले उठाउन पनि सक्दछ र कसैले एउटा पार्टीले उठाएको होला। तराई मधेसका समस्या जुन थियो त्यो नेपाली कङ्ग्रेसले स्वीकार गरेको समस्या थियो। आज वास्तवमा संविधान जारी भयो, 3-4वटा मुद्दा मात्रै थियो, तर जसले उठाए पनि त्यो समस्या मुलुकको समस्या हो। त्यो तपाईँको संविधान स्वीकार गर्ने किसिमको तपाईँको समस्याको सर्वस्वीकार बनाउने किसिमको तपाईँको एजेन्डा छ। त्यसै कारणले त्यो एजेन्डालाई नेपाली कङ्ग्रेसले स्वीकार गरेर प्रस्ताव दर्ता गरायो, तर पास हुन सकेन। किनभनेदेखि नेपाली कङ्ग्रेससित 2/3 त छैन, या वर्तमान गठबन्धन सरकारसित 2/3 त छैन। त 2/3 नभएको कारणले गर्दा तपाईँको कुनै यस्ता राम्रो कुरा पनि हुन्छ जो तपाईँको अल्पमतमा पनि पर्न सक्छ।
यो मत पुगे।
सही कुरा पनि कहिलेकाहीँ अल्पमतमा पर्छ, सही कुरा पनि कहिलेकाहीँ फेल हुन्छ। फेल हुँदैमा तपाईँको के छ भनेदेखि अब प्रस्ताव लैजाने व्यक्ति बेइमान थियो, प्रस्ताव लैजाने व्यक्ति तपाईँको कमजोर थियो, प्रस्ताव लग्ने व्यक्ति को इच्छा मनस्थिति तपाईँको राम्रो थिएन भन्नु तपाईँको त्यो राजनीति बेइमानी सिवा अरू केही हुन सक्दैन।
मैले एउटा मन्त्री
त्यसकारण त्यो फेज समाप्त छ। उसले जति आरोप लगाए पनि सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई थाहा छ र सबले स्वीकार गरिसक्नु भएको छ कि नेपाली कङ्ग्रेसले आफ्ना हरेक दृष्टिकोणले पास गराउनको लागि अगाडि सरेको थियो, तर भएन, त्यो अर्कै कुरा हो।
अब तपाईँ अब तपाईँहरूले मधेसका जनतासँग, प्रदेश नम्बर 2 का जनतासँग के आधारले मत माग्नुहुन्छ?
होइन, थुप्रै आधार छ।
मलाई बुदागत रूपमा छोटो एकदमै संक्षिप्त भनिदिनुहोस् न।
एउटा बुदागत रूपमा जस्तो होइन, बुदागत रूपमा सबलाई थाहा छ, संसारमा बहुत यस्ता बहुत कम देश छन् जो देशमा तपाईँको दुईचोटि संविधान, तीनचोटि दुईचोटि संविधान सभाको चुनाव भएको होला, तर यहाँ दुईचोटि भयो।
भयो भयो।
पहिलोचोटि पहिलो संविधान सभामा नेपाली कङ्ग्रेसले बहुमत नपाएको कारणले गर्दा, सरकारमा नगएको कारणले गर्दा पहिलो संविधान सभाबाट संविधान मुलुकले पाउन सकेन, मुलुकवासीले पाउन सकेन। तर जब नेपाली कङ्ग्रेस थोरै मतले भए पनि, थोरै सङ्ख्याले भए पनि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको, हिमालको होस्, पहाडको होस्, तराईको होस्, जब नेपाली कङ्ग्रेसलाई पहिलो पार्टी बनाउने उहाँको आशीर्वाद जब प्राप्त भयो, नेपाली कङ्ग्रेस संविधान संशोधनमा संविधान सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान घोषणा गर्यो। त्यति मात्रै होइन, एउटा समय हामी सम्झौँ जुन बेलामा तपाईँको देश जनयुद्धको चपेटामा थियो, मुलुकमा तपाईँको हिंसा बढिरह्यो, प्रत्येक दिन मान्छे तपाईँको सयौँको सङ्ख्यामा मरिरहेको थियो, त्यो राष्ट्र तपाईँको सुरक्षा निकाय निर्दोष जनता पनि मरिरहेको थियो, कर्मचारीहरू पनि मरिरहेका थिए, नेपाली नेपालीमा नै तपाईँको मारकाट भइरहेको थियो। त्यसको वास्तवमा अगुवाई, त्यसलाई तपाईँको शान्तिपूर्ण वातावरण त्यो बेला बनाउने कुन पार्टी थियो त्यो सबलाई थाहा छ, नेपाली कङ्ग्रेस थियो।
हो मन्त्रीज्यू, तपाईँले अत्यन्तै सान्दर्भिक विषय प्रसङ्ग उठाउनुभयो।
त्यसका अहिले पनि
तपाईँहरू संविधान जारी गर्ने शान्ति प्रक्रिया घोषणा, शान्ति प्रक्रिया अथवा एउटा सशस्त्र द्वन्द्वमा रहेको शक्तिलाई शान्ति प्रक्रिया ल्याउनु भयो, संविधान जारी गर्नुभयो। तर संविधान जारी गरेको पार्टी अहिले किन डिफेन्सिभ भयो? अहिले त तपाईँहरू त अफेन्सिभ हुने बेला होइन।
होइन, डिफेन्सिभ हामी भएको छैनौँ, अफेन्सिभ निश्चित रूपमा
तपाईँको पार्टी केन्द्रीय समितिमा त्यही कुरा उठ्यो छ।
होइन उठेको छैन, यसरी होइन, यसरी उठेको छ, डिफेन्सिभ होइन। संविधान हामी घोषणा गऱ्यौँ, संविधान थाहा छ कि हामी त्यो बेलामा पनि हामीसित 2/3 थिएन, हामी जनताको बिचमा वादा गरेका थियौँ, हाउसमा पनि हामीले तपाईँको आफ्ना प्रतिबद्धता व्यक्त गरेका थियौँ, हामी आश्वासन दिएका थियौँ कि यो संविधान वास्तवमा हामीसित 2/3 नभएको कारणले गर्दा जनताको जुन आवाज छ, सबै भेगको जुन आवाज छ, त्यो हामीले तपाईँको मतलब के अरे समेट्न सकिरहेका छैनौँ। तर पहिलो संविधान सभाबाट जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र, जनसङ्ख्यालाई पहिलो, भूगोललाई दोस्रो, राज्यका हरेक निकायमा समानुपातिक र समावेशी पहिलो संविधान संशोधन गरेर हामी पास गरायौँ। र त्यसपछि यो बाँकी रह्यो चारवटा थियो, प्रदेशको सीमाङ्कनका कुरा, नागरिकताका कुरा, भाषाका कुरा र अन्य केही कुरा थियो। त्यो कुराको लागि पनि हामी संशोधन प्रस्ताव दर्ता गरायौँ, तर हामीसित 2/3 भएन।
तर तपाईँको पार्टी
त्यस कारण हामी अपेक्षित होइन। संविधानमा धेरै कुरो, सबै कुरो छ, उत्कृष्ट छ, केही कुरा थिएन, त्यसको लागि त हामी त गऱ्यौँ नि।
मन्त्रीज्यू, म एकैछिनको विश्राम पछाडि फेरि यही विषय प्रसङ्गलाई निरन्तर गर्नेछु। छोटो विश्रामपछि आउँछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकस हेर्नुहुन्छ। फोकसमा छोटो विश्राम, त्यस पछाडि पुनः बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। फोकसमा हामी स्थानीय तहको तेस्रो संस्करणको निर्वाचन प्रदेश नम्बर 2 मा असोज 2 गते, त्यसपछि संविधान संशोधन, त्यस पछाडि अब अहिले जुन किसिमका मुद्दाहरू उठेका छन् संविधान संशोधनमा, ती पुरा नभइसकेपछि यी प्रमुख दलहरू कसरी निर्वाचनमा जाने, चुनावी तालमेलदेखि लिएर उम्मेद्वार छनौट प्रक्रियासम्म देखिएका समस्यामा केन्द्रित भएर आज हामी छलफल गरिरहेका छौँ। आजको छलफलमा सहभागी हुनुहुन्छ कृषी मन्त्री एवं नेपाली कङ्ग्रेसका नेता रामकृष्ण यादव। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अघि हामी यो नागरिकता, भाषा, सीमाङ्कनको विषयमा कुराकानी गर्दैछौँ। अब यी मुद्दा संविधान संशोधनमा राखिएका अत्यन्तै महत्त्वपूर्ण मुद्दा हुन्, तर यी विषयमा तपाईँको पार्टीभित्रै नेताहरूले पार्टी नेतृत्व स्पष्ट हुन नसक्दाखेरि आज पहिलो र दोस्रो स्थानीय तहको निर्वाचनमा दोस्रो तहमा बस्न बाध्य हुनु पर्यो, राम्रै धक्का बेहोर्नु पर्यो भनेर पनि विश्लेषण गरिरहेछन्।
होइन, यहाँ छैन, त्यो हाम्रो पार्टी प्रजातान्त्रिक पार्टी हो र हाम्रो पार्टीमा केन्द्रीय कार्य समितिमा पनि हिमालको पनि हुनुहुन्छ, पहाडको पनि हुनुहुन्छ, तराईको पनि हुनुहुन्छ, समावेशी र समावेशी पनि छ। त्यस कारणले व्यक्तिगत कसैले हजुर यहाँको टिभीमा आएर भनिदियो होला, विचार राख्नु पाउनुपर्छ, विचार राख्नुभयो होला, तर केन्द्रीय कार्य समितिको निर्णय भनेपछि संविधान संशोधन पास गराउनु नै हो र त्यो संविधान संशोधन जुन थियो त्यो त्यसलाई स्वीकार गरेकै थियो। त्यस कारणले गर्दा म के निवेदन गर्न चाहन्छु कि नेपाली कङ्ग्रेस त्यसबाट तपाईँको अलग थिएन। नेपाली कङ्ग्रेसकै निर्णय अनुसार नै संविधान संशोधन प्रस्ताव हामीले दर्ता गरायौँ र प्रक्रियामा लग्यौँ। हामी सबैजनाको आवाज थियो। अब यसलाई तपाईँको के अरे त्यसै थाती राख्नु भएन, यसलाई प्रक्रियामा लग्नुपर्छ र त्यो संविधानको पक्षमा छ, को संविधानको पक्षमा छ, सम्पूर्ण तराई मधेसका दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण देशका दाजुभाइ दिदीबहिनीहरूले थाहा पाउन् कि संविधान संशोधन प्रस्ताव हाम्रो पहिलेदेखि नै भनाइ थियो। संविधान संशोधन जुन चारवटा मुद्दामा छ, चारवटा बुँदामा छ, त्यो बुँदा वास्तवमा अब त्यसमा परिमार्जन गएर भए पनि एउटा राजनीतिक सहमतिको वातावरण बनाऊ, तर त्यसमा अलिकता पनि जुन प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लचकता नदेखाएको कारणले गर्दा त्यो भएन। तर वास्तवमा मुलुकले त थाहा पाएको छ, तराई मधेसका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू थाहा पाउनु भएको छ, उहाँ परिचित भइसक्नुभयो कि यो संविधान संशोधन को को पक्षमा आयो, को विपक्षमा गयो।
खैर, त्यसको मन्त्रीज्यू, त्यसको हिसाब किताब प्रदेश नम्बर 2 ले असोज 2 गते प्रष्टसँग गर्नेछ।
होइन, यहाँलाई थाहा छ यो होइन, कहिलेकाहीँ यो देशमा तपाईँको अब धेरै ठाउँ देशमा के तपाईँको जो चोर उसैको ठुलो स्वर, जो तपाईँको गलत गर्छ उसैले तपाईँको सबभन्दा बढी ढोल बजाइरहेको हुन्छ कि म तपाईँको गलत गर्ने होइन भनेर।
त्यसपछि तपाईँ र म फेरि छलफल गरौँला।
जो चोर हुन्छ उसैको चोर।
तर यो
आज जो तपाईँको राष्ट्रमाथि जहिले पनि राष्ट्रको लागि तपाईँको आफ्नो सम्पूर्ण अब कार्यकर्ता साथीलाई बलिदानी दिलायो, जुन पार्टीको कार्यकर्ताहरूले बलिदानी दिएको छ, जसले मुलुकको लागि जहिले पनि अगाडि सरेको छ, मुलुकको हितमा हरेसा काम गरेको छ, मुलुकको अहितमा कहिले पनि तपाईँको काम कुनै पनि कुरा हुन दिएन, त्यो तपाईँको अराष्ट्रवादी, जो मुलुकमा कहिले पनि राजनीतिक स्थिरता चाहेन, जहिले पनि पदको लागि अरूसित सम्झौता गरे, कहिले प्रधानमन्त्री बन्नको लागि निवेदन दिए, कहिले आंशिक प्रतिगमन सचियो, कहिले तपाईँको अब केले हल्दी रङको तपाईँको अब 36 सालमा लगायो, उनीहरू नै तपाईँको भन्छन् राष्ट्रवादी।
विगतमा के भयो भनेर हिसाब किताब गर्ने हो भने त कङ्ग्रेस, एमाले, अन्य दललाई पनि राम्रैसँग हिसाब किताब समीक्षा गर्न सकिन्छ।
त्यसकारण मैले कसैलाई
तर नाकाबन्दीका क्रममा जसरी एमाले एउटा अडान त बोक्यो नि, त्यसलाई त फेरि के त्यसलाई अब कुन रूपमा व्याख्या गर्ने त? नाकाबन्दीको क्रममा उसले उठाएको यो विषयमा कङ्ग्रेस, एमाले, माओवादीहरू प्रष्ट हुन सकेनन्।
होइन त्यो बेलामा
यो विषयमा एमाले प्रश्नसँग राष्ट्रियतासँग जोडिदियो, त्यसकारण स्थानीय तहमा पहिलो शक्ति हुन पुग्यो। यो तपाईँहरूले पनि आफूलाई स्पष्ट पार्न नसक्दाको प्रतिफल त स्थानीय तहको निर्वाचनमा मत पाउनुभयो नि त।
होइन धेरै कारण होइन त्यो कारण मात्रै, त्यो मात्रै कारण होइन, अर्को पनि कारण छ। अब त्यो फलाना राष्ट्रवादी फलाना राष्ट्रवादी त्यो पनि कारण हुन सक्छ होला, तर गलत किसिमको प्रचार, हाम्रो पार्टी र हाम्रा नेता दिउँसो एउटा कुरा गर्ने र बेलुका अर्को कुरा गर्ने स्वभावको होइन र हाम्रो पार्टीको त्यो कहिले पनि त्यस किसिमको व्यवहार र चरित्र रहेको छैन। आज वास्तवमा जसरी यो मुलुक भूगोलको दृष्टिकोणले हिमाल, पहाड र तराईको मिलेर एउटा मुलुक बनेको छ। यो देशमा धेरै यस्ता भूभाग छन्, धेरै किसिमको भाषाभाषीहरू बसिरहनु भएको छ र सबै मिलेर यही सुन्दर पक्ष हो। एउटा नेपाल सिङ्गो नेपाल छ, जहाँ भए पनि एउटा नेपाली, त्यो नेपाली पहिलो नेपाली हुन्। र कतिपय यस्ता पार्टी छन् जो तपाईँको एउटा तराईको अलग कुरा गर्ने, कतिपय यस्ता छन् पहाडको अलगै कुरा गर्ने। र त्यो जुन किसिमको तपाईँले भन्नुभयो अलिकता असली पार्टी त त्यो हो जो तिनटै प्रदेशका, तिनटै प्रदेश होइन, हिमालका पनि, तराईका पनि र मधेसका पनि दाजुभाइ दिदीबहिनीहरूलाई एउटै बाटोबाट जसले डोर्याएर लान्छ त्यही नै राष्ट्रवादी पार्टी हो।
सातै प्रदेशका खैर यो विषय पनि
जसले तपाईँको बाटोमा रङ्गा लगाउँछ, जसले तपाईँको विभाजन गराउँछ, पहाडी र मधेसी भनेर तपाईँको उत्तेजित वातावरण बनाउँछ, उसले उसलाई गाली गर्छ, उसले उसलाई गाली गर्छ। पहाडमा एउटा कुरा गर्ने, तराईमा अर्को कुरा गर्ने, तराईमा अर्को एउटा कुरा गर्ने, पहाडमा अर्को कुरा गर्ने, त्यो द्वैत चरित्रको पार्टी हो, द्वैत चरित्रको नेता हो।
पक्कै पनि यतिखेर पक्कै पनि मन्त्रीज्यू अत्यन्तै भावनात्मक कुरा उठाउनु भयो तपाईँले।
र त्यो नेताको बोलीमा कहिलेकाहीँ दाजुभाइ दिदीबहिनीहरू पनि फस्ने गर्नुभएको छ।
अब मन्त्रीज्यू
र मलाई लाग्छ 2 नम्बर प्रदेशमा परिणाम नेपाली कङ्ग्रेसको पक्षमा त्यहाँका दाजुभाइ दिदीबहिनीहरूले आशीर्वाद दिएर राम्रो आउँछ भन्ने विश्वास दिलाउन चाहन्छु।
पक्कै पनि मधेस र मधेस पहाड अथवा यो अहिले पछिल्लो राजनीतिले मतभेद मात्र होइन, मनभेदसम्म गराएको छ। अबको यो स्थानीय तहको तेस्रो संस्करणको निर्वाचनले त्यसको अन्त्य गर्छ भन्ने हामीले अपेक्षा बोकेका छौँ।
होइन, म निर्वाचनमा मात्रै होइन, धेरै गरिसके होइन त्यो।
यो मतभेद त होइन कि मनभेदलाई पनि
अब यो एउटा मात्र भनाइ मात्रै रहेको छ मनभेद। अब त्यो मनभेद गराउने प्रयास गरिएको थियो, त्यो पनि अब फेर समाप्त भएको छ। अब त्यहाँका दाजुभाइ दिदीबहिनीहरू पनि हामी नेपाली हौँ, हामी सबैजना तपाईँको नेपालकै नागरिक हौँ, हामी विकास निर्माणमा लाग्नुपर्छ, हामी समाजमा शान्ति कायम गर्नुपर्छ, हामीले आफ्नो प्रतिनिधिहरू चुन्न पाउनुपर्छ र हामी सबैले मुलुकको समस्या सबै मिलेर समाधान गर्नुपर्छ।
आर्थिक समृद्धिको मुद्दामा जानुपर्छ। पक्कै पनि राष्ट्रिय एकताको खाँचो चाहिएको छ यहाँ।
सबैमा यस किसिमको चेतनाको विकास भएको छ।
खैर अब म तपाईँसँग एउटा सन्दर्भहरूको उठाउँछु। यो डुबानको बेलामा तपाईँहरू चुनावी नारा बोकेर पुग्नु भएको छ, चुर्लुम्मसँग तराई डुबेको छ, बाढीले छेद विछेद भएको छ, धन जन केही पनि छैन, घाँस बाँस कपास सबै उठेको छ, नाङ्गो शरीर बोकेर खुल्ला आकाशमुनि बस्न बाध्य छन् तराईवासीहरू। अब यस्तो बेलामा तपाईँहरू अब महँगा महँगा मिठा मिठा गुलिया नारा बोकेर यो विश्वविद्यालय बनाउँछु, कृषि क्याम्पस बनाउँछु, जनकपुरलाई अन्तर्राष्ट्रिय विमानस्थल बनाउँछु, जनकपुरमा जनकपुर मार्गलाई अथवा जनकपुरलाई चाहिँ प्रदेश राजधानी बनाउँछु, के अरे चाहिँ रामायणको सर्किट बनाउँछु जस्ता नाराहरू बोकेर जनता कहाँ पुग्नु भएको छ। जनताले पत्याउँछन् भने तपाईँलाई?
अनि पत्याउन अब अहिले यहाँ हामी सबैलाई थाहा भएकै कुरा हो, संविधानमा तीन किसिमको सरकारको व्यवस्था गरेको छ, केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय तहको सरकार।
ओहो ओहो
र एउटा स्थानीय तहको जुन निर्वाचन हुन गइरहेको छ त्यो तलको सरकारको निर्वाचन हुन गइरहेको छ। त्यस कारणले गर्दा अब यसमा हाम्रो पार्टी, हाम्रो उम्मेदवार विजयी भएपछि त्यो सरकार हो, सरकारको निर्वाचन हुन गइरहेको छ। सिंहदरबारमा जति अधिकार थियो त्यो स्थानीय तहको सम्पूर्ण अधिकार अब तपाईँको तल गएको छ। त्यस कारणले हाम्रो पार्टीका साथमा उम्मेदवार नेताजीहरू जिते विजयी भएपछि हामी वास्तवमा त्यहाँका जनताहरूको उन्नति के कारणबाट हुन्छ, शिक्षाको दृष्टिकोणले, आर्थिक दृष्टिकोणले, कृषिको दृष्टिकोणले, त्यसपछि स्वास्थ्यको अब मतलब के अरे दृष्टिकोणले, त्यो सम्पूर्ण कुराहरूलाई निश्चित रूपमा हामी आफ्ना घोषणापत्रको माध्यमबाट निवेदन त गर्ने प्रजातन्त्रमा त अधिकार छ नि। हामीले लोभ्याएको होइन, हाम्रो यी विजय भएपछि हामी यो गर्छौँ भन्ने हामीले कबुल गर्दैछौँ।
ए त्यसो भए यो त्यो हो कि मन्त्रीज्यू?
त्यसकारण अहिले जुन भन्नुभयो नि यहाँले कि बाढीको कारणबाट निश्चित रूपमा 26 गतेदेखि 29 गतेसम्मको अविरल वर्षाको कारणले गर्दा ठुलो बाढी आयो र त्यो बाढीले सम्पूर्ण अब 30वटा जिल्लामा ठुलो जनधनको क्षति पुर्यायो र त्यसमा सबभन्दा बढी मार कृषि विकास मन्त्रालयले नै पर्यो।
हो पुर्यायो पर्यो, किनकि तराईको भूभागदेखि लिएर सबै
किनभनेदेखि कृषि विकास मन्त्रालय नेपालमा धेरै दाजुभाइ दिदीबहिनीहरू कृषिमाथि आधारित छ र त्यो कृषि भन्नाले खाद्यान्नका कुराहरू जस्तो फलफुल भयो, धान भयो, तरकारी भयो, माछा भयो, तेलहन भयो, दलहन भयो, बजारका सेठहरू भए, यी उत्पादनका सबै सामानहरू त्यो अन्तर्गत आउँछ, र त्यो म्याक्सिमम क्षति भएको छ र त्यो लगभग इमिडिएट नै कृषि विकास मन्त्रालयबाट 26-27 गते नै हामी बैठक गरेर सबै ठाउँमा हामीले रिपोर्ट सङ्कलन गर्नको लागि निर्देशन दियो र निर्देशन दिइसकेपछि लगभग 5.5 अरबको जति क्षति पुर्याएको छ, अरब जतिको क्षति पुर्याएको छ पुर्यायो डुबानले।
उत्पादनका सबै साधनहरू सामग्री नष्ट भए। हो। 5.5 अर्बको क्षति पुगाएको छ यो बाढी पहिरो र डुबानले।
र त्यो बेलामा पनि अब सरकार युद्ध स्तरमा राहतहरू जस्तो म त यहाँबाट पनि जसले बाढीको कारणबाट दाजुभाइ दिदीबहिनीहरू जसले ज्यान गुमाउनु भयो तिनीहरूको प्रति श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु, घाइतेहरूको स्वास्थ्य लाभ पनि अब कामना गर्न चाहन्छु। र वास्तवमा युद्ध स्तरमा त्यो बेलामा राहत पुर्यायो, सम्पूर्ण अधिकारहरू स्थानीय प्रशासनलाई पनि दिएको थियो सरकारको तर्फबाट कि यदि सामान किन्न सक्नुहुन्छ भने इमिडिएट किनेर दिनुहोस्, बिल यहाँबाट भुक्तानी हुन्छ, गर्यो पनि। र अहिले कृषि विकास मन्त्रालय या नेपाल सरकार सबै कामहरू हरेक मन्त्रालयले निर्देशन दिएको छ र आफ्ना मन्त्रालय अन्तर्गतका सम्पूर्ण कामहरू त्यो पीडित जिल्लाहरू, पीडित परिवारहरू र पीडित गाउँलेहरूलाई तपाईँको पहिलेको अवस्थामा पुर्याओस् भनेर कृषि विकास मन्त्रालय, एक मिनट, कृषि विकास होइन, कृषि विकास मन्त्रालय
तर सरकारको राहतको कार्यक्रम अहिलेसम्म जनताको घर आँगनमा पुगेको छैन भनेर हामीसँग प्रशस्तै समाचार आएका छन्।
होइन, अब यो सरकार निर्माण होइन, यो सरकार निर्माण भएको
चाउचाउ र बिस्कुटसम्म पुगेको छैन, एउटा पाल पुगेको छैन जनताको घरमा।
होइन, पुगेको छ, होइन पुगेको पनि छ, होइन होइन अहिले पनि, होइन अहिले पनि पुगाउने प्रयासहरू भइरहेको छ, पुगाउनेहरू होइन।
तपाईँहरू पुग्यो भन्नुहुन्छ, हामी पुग्छौँ, त्यहाँ पुगेका हुन्न। अहिले पनि पुर्याउने प्रयास भएको छ।
त्यो बेला यस्तो हुन्छ, हरेक गाउँमा एकैचोटि जान सम्भव हुँदैन, अलिकता अप्ठ्यारो हुन्छ, तर गयो।
होइन नि मन्त्रीज्यू, यति लामो समय भइसक्यो,
अहिले म भन्न खोजेको थिएँ कि कृषि विकास
पहाडी हिसाबले त्यति गाह्रो ठाउँ पनि होइन, तराई भनेपछि समतल भूभाग हो। हामी जुन साधनबाट, आकाशबाट भए पनि जमिनबाट भए पनि हामी तुरुन्तै पुग्न सक्छौँ।
होइन यसरी थियो,
यति सहज हुँदाखेरि पनि हामी यस्तो
होइन यसरी थियो, होइन बाट, होइन होइन त्यो समतल त छ, समतल त छ र केही दिन अविरल वर्षाको कारणबाट जुन बाढी आयो त्यो बाढीले बाटो सबै अवरुद्ध गरे, सदरमुकाममा पनि घुम्ने अवस्था थिएन र सदरमुकामबाट गाउँमा जाने त बाटोको समस्या नै थियो। त्यस कारणले राहत छ, तर राहत लाने कसरी? जति सम्भव हेलिकप्टरबाट, विभिन्न स्रोतहरूबाट, साधनहरूबाट पुर्याउने काम भयो र त्यो बेलामा पनि वास्तवमा कति ठाउँमा नपुगेको पनि हुन सक्छ होला।
अहिलेसम्म पुगेको छैन मन्त्रीज्यू, अहिलेसम्म पुगिरहेको छैन।
र त्यसकारण अहिलेसम्म तपाईँको पुर्याउने प्रयासहरू भइरहेको छ। उहाँहरूको तपाईँको जस्तो प्रत्येक जसको घर क्षति भएको छ त्यसको लागि सरकारले क्याबिनेटबाट 15,000 रुपियाँ दिने निर्णय गरेको छ। जो जसको मृत्यु भएको छ उहाँलाई 2 लाख रुपियाँ दिने निर्णय पनि गरेको छ र घर बनाउने योजना पनि छ, तर सार्वजनिक त भएको छैन। जस्तो अहिले कृषि विकास मन्त्रालयले नै, हुन त हामी आएको थोरै पनि भएको छ, हामीले जुन बेलामा आयो त्यो बेलामा उतातिर सुक्खाको समस्या थियो, पानीको अभाव थियो, बिरुवाहरू तपाईँको सुकिरहेको थियो।
हो।
माटो फाटिरहेको थियो, त्यो बेलामा तपाईँको 2 नम्बर प्रदेशको 8वटा जिल्लामा हामीले वास्तवमा सालो ट्युबवेल पम्पिङ सेट कृषि विकास मन्त्रालयबाट दिने हामीले घोषणा गर्यौँ र त्यसको निवेदन पनि सङ्कलन गर्यौँ र आज भोलिबाट तपाईँको त्यो जरान गर्ने निवेदनहरू आएको छ। अब कतिपय दाजुभाइ दिदीबहिनी भर्न पनि नसक्नु त्यो अर्कै कुरा हो, तर त्यो हो र त्यो सुरु नहुँदै अब प्राकृतिक विपत्तिलाई कसैले रोक सक्दैन।
खैर कुरा सक्दैन, तर पूर्व तयारी चाहिँ, तर राज्यको पूर्व तयारी चाहिँ हुनुपर्छ।
पानी चाहियो तर पानी अति भयो, पानीको होइन, त्यसकारण अब कृषि होइन त्यो के होइन अचानक नै अब जति त्यो त हो, तर जतिसुकै तपाईँ पर्खाल लगाउनुहोस्, प्रकृतिको तपाईँ आफ्नो नियन्त्रणमा गर्न बहुत गाह्रो छ।
प्राकृतिक प्रहार भनेर आउँदैन, अचानक नै आउँछ, त्यसकारण राज्यको तयारी त हुनुपर्छ।
अब केही कुराको अभाव होला, हामीले वास्तवमा जस्तो अब जङ्गल अब कटानी भइरहेको पुन धेरै भएको छ, जसको कारणले गर्दा अब तराईको जति पनि नदीहरू छ, काठमाडौँको बागमतीको अवस्था हेर्नुहोस् न, नदी तराईको त झन् अब नदीहरू जो धान खेत छ त्योभन्दा पनि माथि छ, खेत गहिरो छ, माथि चाहिँ नदी चाहिँ माथि बगिरहेछ, त्यो समस्या हो।
नदीहरू माथि बगिरहेछन्, यो त
त्यसलाई त्यो नियन्त्रण गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ। अब तुलसी
एउटा समस्या, यो समस्या यो जुन प्राकृतिक दोहनको कारणले गर्दाखेरि ढुङ्गा गिट्टी, यो गिट्टी बालुवा चोरी निकासीले एउटा समस्या दिएको छ। तराईमा सबै बर्सात भएपछि माटो पुग्छ। अर्को छिमेकी मुलुकहरूको अलिकता कुदृष्टि छ, त्यसकारण अर्को बाँध बनाइदिएका छन्, के गरिदिएका छन्, त्यसले पनि पानी फर्केर यतातिर जम्छ। यो अलिकता अब तराई, मैले अघि पनि कुराकानी गरेको थिएँ, एकजना विज्ञ भन्दै हुन्थ्यो अब 2032सम्म तराईको भूभाग अब सुक्खा हुन्छ भनेर उहाँले एउटा विश्लेषण गर्नुभएको छ।
जम्छ
अहिलेको परिस्थिति हेर्दाखेरि त्यस्तो नआउला भन्न नसकिने अवस्थामा हामी पुगिसकेका छौँ।
त्यो त्यसको कारण हो नि। अब यहाँबाट मूल्याङ्कन, यहाँबाट तपाईँको एउटा के अरे विश्लेषण गर्नुहोस् कि जनकपुर कति गहिरो होला, यहाँबाट तपाईँको उत्तरतिर हेर्नुहोस् त्यो कति माथि छ। त्यसकारण जङ्गल फलानी भएपछि, जङ्गल कटानी भएपछि निश्चित रूपमा सबै र त्यो जङ्गलको तपाईँको के अरे माटो र तपाईँको गिटीहरू झिकेपछि त्यो सबै त जान्छ, त्यो नदीमा बग्छ र बगेपछि गहिरोमै जान्छ। त गहिरो जुन निश्चित रूपमा तपाईँको के हुन्छ, मरुभूमि जस्तो हुन्छ, त्यो बालुवा गटी भयो सबै खेतमा जान्छ। त्यस कारणले गर्दा त्यो समस्या छ र त्यसलाई सरकारको तर्फबाट नियन्त्रण गर्ने काम हुनुपर्छ र त्यसको लागि योजनाहरू पनि अगाडि बढिरहेको छ।
कुरा पखेर
र मैले सुक्खाको बारेमा होइन, मैले पीडितको बारेमा मैले भन्न खोजेको थिएँ।
मैले कुरा उठिहाल्यो। अब तपाईँको
र कृषि विकास मन्त्रालयले बाढीबाट जुन जनधनको क्षति भएको छ, कृषि विकास मन्त्रालय वास्तवमा यो सरकार त बजेट अहिलेसम्म त ल्याएको छैन, पहिले केही सरकार ल्याएको बजेटमा सञ्चालन भइरहेको चलिरहेको छ। त्यस कृषि विकास मन्त्रालय जनताको मन्त्रालय भएको कारणले गर्दा, किसान दाजुभाइ दिदीबहिनीहरूको मन्त्रालय विश्वासिलो मन्त्रालय भएको कारणले गर्दा हामीले एउटा राहतको प्याकेजको कार्यक्रम घोषणा गऱ्यौँ र त्यसमा धान हामीले मदमा तपाईँको छुट दिएका छौँ, माछाको भुरा निःशुल्क दिएका छौँ, त्यसै गरी तरकारीको बिउ निःशुल्क दिएका छौँ, 10-10 12-12 लाखको एउटा बजार सेट दिए, मतलब सबै जिल्लाहरूमा अब केही सङ्ख्यामा उपलब्ध गराइरहेका छौँ। त्यसै गरी बजार तपाईँको बिग्रेको बनाउने तपाईँको नर्सरीहरूको तपाईँको 14-14 10-10 12 लाखको हामीले अब सबै तराईका विभिन्न 2 नम्बर प्रदेशको 30वटा जिल्लामा हामी दिइरहेका छौँ। त्यसै गरी फलफुलमा क्षति पुगेको छ, त्यसै गरी तरकारीको क्षति भएको छ, यो सबै कुरामा हामी तपाईँको बिउहरू पनि उपलब्ध गराइरहेका छौँ। भोलि अब तपाईँको 2 महिना 3 महिनापछि गेहूँको छर्ने टाइम आउँछ, त्यो पनि उपलब्ध गराइरहेका छौँ। जुन राहतको प्याकेजको कार्यक्रम हामीले घोषणा गरेका छौँ 1 अरब 20 करोडको, र त्यो राहतको प्याकेज कार्यक्रम 30वटा जिल्लामा तपाईँको अब त्यो के अरे जान्छ र त्यो जिल्ला
कहिलेसम्म जनताको अथवा किसानको घर घरमा पुग्छ?
होइन यो अब केही दिनमै नै पुग्छ। अहिले अब निवेदनहरू सङ्कलन गर्ने जिल्ला कृषि कार्यालयबाट विभिन्न जिल्लाका कृषि कार्यालयहरूबाट निवेदन सङ्कलन गर्ने काम भइरहेको छ र वास्तवमा कुन परिवार अरे त्यसै गरी तपाईँको पोखरीको डिल यदि भत्केको छ, क्षति भएको छ, त्यो बनाउने कामको लागि पनि पैसा दिन्छ र त्यो जिल्ला कृषि कार्यालयको माध्यमबाट त्यो तपाईँको प्रमाणित हुन्छ र भइसकेपछि त्यो एकद्वार जुन प्रणाली छ स्थानीय प्रशासनको माध्यमबाट त्यो तपाईँको प्रमाणित भइसकेपछि उसलाई राहत दिन्छ र उसकै खातामा पैसा जान्छ।
मन्त्रीज्यू, तपाईँले यति विश्वस्त ढङ्गले तपाईँले भनिरहनु भएको छ मन्त्रीज्यू, यो भूकम्प पीडितले राहत भन्दा भन्दै 2-3 वर्ष काटेको अवस्था छ।
म निवेदन गराउन चाहन्छु।
अब बाढी डुबान पीडितहरूले पनि तपाईँले यसो दिन्छु उसो दिन्छु भन्दा भन्दै 2-4 वर्ष काट्ने, 2-4 वर्ष बिताउने त्यो नियति नहोस् भन्ने हाम्रो कामना हो।
होइन, यसै होइन, त्यो त होइन, त्यो 2-4 वर्षको होइन राहत होइन, 2-4 होइन राहत, धन्यवाद।
अब त्यो सँगसँगै अब अलिकति यो तपाईँको कृषि मन्त्रालय सम्हाल्नु भएको छ, हामी कृषि प्रधान देश हो। अहिले भन्नुभयो तपाईँले पनि कृषि त खेती गर्ने सबै खेती नै छेद विच्छेद भएको छ, पहाडतिर पहिरो गएको छ, यो पश्चिम तराई मधेसतिर अब बाढी छिरेको छ, कटान छ, डुबान छ, कटान छ, तर अब उता तराईतिर डुबान छ।
डुबान कटान, हजुर
अब के गर्दैछ ठोस नीति, ठोस कार्यक्रम कृषि मन्त्रालयले के गर्दैछ तपाईँको पालामा, के हामी अपेक्षा गर्न सक्छौँ?
होइन, कृषि विकास मन्त्रालय वास्तवमा यो छोटो समय छ, मुलुक अहिले सङ्क्रमणकालको अवस्थामा छ र सरकार पनि सङ्क्रमणकालकै अवस्थामा छ र यो सरकारको मुख्य जिम्मेवारी सबै निर्वाचनहरू सम्पन्न गराउनु हो र संविधान संशोधन त संविधान संशोधनको होइन पार्ट हो।
यो त एउटा पार्ट हो, तपाईँको मन्त्रालयको नीतिमा एउटा योजना त हुन्छ नि।
त्यसकारण अहिले जतिकै समय छ कृषि विकास मन्त्रालय अहिले तपाईँको एकैचोटि त अब सम्पूर्ण काम गर्न सकिँदैन, तर आएपछि हामीले तीनवटा अल्पकालीन कार्यक्रम, मध्यकालीन कार्यक्रम र दीर्घकालीन कार्यक्रमको लागि हाम्रो कार्यक्रम बन्दैछ। अल्पकालीन कार्यक्रम हामी घोषणा गरिसकेका छौँ र मध्यकालीन र दीर्घकालीन कार्यक्रमको हाम्रो कार्यक्रमहरू तपाईँको तयारी भइरहेको छ र केही दिनपछि हामी तपाईँको त्यो कुरा पनि सार्वजनिक गर्छौँ। र अर्को हाम्रो सोचाइरहेको छ कि जसरी उत्पादनमा वृद्धि कसरी गर्ने, अर्को कुरा कृषिको उत्पादनमा वृद्धि कसरी गर्ने, त्यसो किसानको बिमाहरू र त्यसै र त्यसपछि किसानको कृषि लोन, यो
यो त यसभन्दा अगाडिको सरकारको पालामा निकै चर्चा पाएको थियो, यो बिमाको, किसानको बिमाको, लोनको।
हैन चर्चा पाउनु ठिकै छ, तर हामी लागू गराउने पक्षमा छौँ। यो कार्यान्वयन होस् त्यो पक्षमा छौँ। स्वाभाविकको चर्चा त
तपाईँको कार्यकालमा यसले मूर्त रूप पाउँछ मन्त्रीज्यू?
हैन। हाम्रो कालमा वास्तवमा यो त एउटा सङ्क्रमण कालको अवस्था हो, निर्वाचनको समय छ, हामी बढीभन्दा बढी तपाईँको के छ भने सरकारको ध्यान र सबैको, तर पनि त्यसमा हामी यसमा तर हामी एउटा तपाईँको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू किसानहरूको लागि हामी एउटा ठोस कार्यक्रम यी कार्यक्रमहरू गर्ने हाम्रो सोचाइ छ र त्यस किसिमको कार्यक्रम लिएर हामी अगाडि बढिरहेछौँ।
जति समय छ, निर्वाचन छ भन्दा मन्त्रीज्यू, निर्वाचन छ भन्दा भन्दै सबै मन्त्रालय चुप्प लागेर बस्दैन होला नि त। खैर मन्त्रीज्यू, तपाईँको कार्यकालमा केही राम्रो भएको अथवा तपाईँले केही उपलब्धि हासिल गर्ने काम गरेको हामीले सुन्न पाऊँ, त्यो समाचार बनाउने, त्यो बनाउन पाउने त्यो अपेक्षा म गर्छु।
हस्, धन्यवाद।
र त्यो सँगसँगै अब अलिकति म चुनावतर्फ लाग्छु। अब तराईमा कङ्ग्रेस, एमाले, माओवादी, राजपा बिचकै बढी प्रतिस्पर्धा हुने सङ्केत देखिएको छ। अब तपाईँले काङ्ग्रेस एक नम्बर हुन्छ त भनेर दाबी गर्नुभयो, अब अरू एमाले पनि त्यही दाबी गर्दैछ, माओवादी पनि त्यही दाबी गर्दैछ, अझ राजपा त हाम्रो आधार क्षेत्र नै त्यही हो भनेर बसिरहेछ। चुनावी तालमेल चाहिँ हुन्छ हुँदैन, के छ भित्री तयारी के भइरहेछ?
होइन, राजनीतिमा सबले आफ्नो बारेमा कसैले पनि म देख्दिनँ भन्दैन, या म कमजोर
सबैले सपना देख्न पाउँछन्, सपना देख्न र देखाउन पाउँछन्।
छु कसैले देखा सपना होइन, म कमजोर छु कसैले पनि त्यो अब स्वीकार गर्ने हतपत स्वीकार गर्दैन। त्यसकारणले राजनीतिमा तपाईँको सबै पार्टीहरू एउटा उत्साहका साथ, एउटा विश्वासका साथ र उम्मेदवार पनि म हार्छु भन्ने मान्छेहरूले तपाईँको धेरै जसो जाँदैन, म जित्छु नि उसलाई लागिरहेको हुन्छ होइन।
चुनावी तालमेल चाहिँ के हुन्छ?
तर चुनाव होइन चुनाव होइन,
चर्चा सुन्दै थिएँ कि एमाले भन्दा बाहेकसँग कङ्ग्रेस, माओवादी, राजपाको चुनावी तालमेल हुन्छ भन्ने हामीले सुन्दैछौँ।
नेपाली कङ्ग्रेसको सम्पूर्ण दाजुभाइ दिदीबहिनी जो 2 नम्बर प्रदेशको हुनुहुन्छ र स्थानीय तहका नेताहरूको पार्टीमाथि दबाब छ कि हामी तालमेलभन्दा हामी सिङ्गल ठाउँमा सिङ्गलै चुनाव लडौँ र हामीसित उता, तर पनि अब कुनै कुनै ठाउँमा यदि तालमेल गरेर यदि जान चाहन्छ भने त्यो अधिकार स्थानीय तहलाई छ।
खैर यो तयार तहलाई दिएको छ। यो अन्तिममा छु मन्त्रीजी, म स्थानीय तहलाई नि तपाईँले जिम्मा लगाउँदै हुनुहुन्छ।
स्थानीयलाई हामी केन्द्रबाट होइन कि स्थानीय तहलाई नै हामी दिएका छौँ कि यदि तपाईँ कुनै ठाउँमा त्यसरी सक्नुहुन्छ भने जहाँ साथीभाइको विरोध नहोस्, जहाँ साथीभाइको पूर्ण सहमति होस्, यदि पूर्ण सहमति छ भने त्यहाँका स्थानीय नेताले तपाईँको त्यो गर्न सक्नुहुन्छ।
म स्थानीय तहले नै मिलाउँछ। म अन्तिममा छु मन्त्रीज्यू, तपाईँले यसभन्दा पहिलो र दोस्रो संस्करणको निर्वाचनमा स्थानीय तहमा अख्तियारको महाअभियोग, प्रधान न्यायाधीशको महाअभियोग, आइजिपी प्रकरण, राजदूत नियुक्ति, भागबन्डा लगायतका कारणले गर्दाखेरि हामी दोस्रो पार्टी बन्न बाध्य भयौँ भनेर निष्कर्ष निकाल्नु भएको थियो। अब चाहिँ त्यो समस्या सबै हल भएको छ होइन, त्यस्ता मुद्दाहरू छैनन्। त्यति तपाईँलाई
होइन, केही कारणहरू त्यो समयमा थियो, अब त्यो थियो, त्यो जुन कुराहरू यहाँले उठाउनु भएको छ त्यसको पनि अब जस्तो अब असर परेको थियो, अब त्यसको समीक्षाहरू भइसकेको छ, समस्या भइसकेको छ।
अन्तिममा एउटा सवाल मन्त्रीज्यू,
तर अब त्यो कारणहरू अब यदि को आधारमा हामीलाई अब जुन दण्ड दिने, अब दाजुभाइ दिदीबहिनीहरूको इच्छा थियो होला, त्यो दण्ड दिइसक्यो।
अरू त्यो
अब 2 नम्बर प्रदेशमा हामीलाई प्रोत्साहित गर्नुहुन्छ र हामीलाई तपाईँको के छ भनेदेखि अब आशीर्वाद उहाँहरूको प्राप्त हुन्छ कि तपाईँहरू अगाडि बढ्नुहोस् भनेर हुन्छ।
अन्तिममा छु मन्त्री, त्यो समस्या मन्त्रीज्यू, पक्कै पनि म अन्तिममा छु। यो क्षेत्र निर्धारण आयोगको प्रतिवेदनले 90 को आधारमा प्रतिशतमा जनसङ्ख्या, 10 को आधारमा भूगोलको आधारमा यो क्षेत्र निर्धारण गर्यो। यसप्रति तपाईँको प्रतिक्रिया के छ? मधेसवादी दलले त विरोध जनाएका छन्, तपाईँको के छ भनाइ?
होइन, यसमा त अब अहिले निर्वाचन आयोग अब त्यो राजनीतिक मुद्दा भयो। अब राजनीतिक मुद्दाहरूको बारेमा राजनीतिक तहमा नै समाधान गर्नुपर्छ, तर अब त्यो पनि समय छैन।
यो सङ्ख्याको आधारमा जनसङ्ख्यालाई 90 र भूगोललाई 10 को आधारमा जुन क्षेत्र निर्धारण गरिएको छ, तपाईँलाई के लागिरहेछ?
अहिले तपाईँको होइन संविधानमा नै, होइन संविधानमा नै तपाईँको पहिलो जनसङ्ख्यालाई, दोस्रो भूगोललाई र पर होइन।
अनि यो प्रतिशत यति फराकिलो, फेल र पासको यो फराकिलो अवस्था देखियो, यसलाई तपाईँ के भन्नुहुन्छ?
अब यसमा अहिले अब मलाई लाग्छ त्यति ऊ छैन। अब केहीहरू अब स्वाभाविक हो, हरेक कुराको तपाईँको आफ्नो आफ्नो तपाईँको अब दृष्टिकोण हुन्छ होइन, अधिक दृष्टिकोण।
होइन, अधिकांश मधेसबाट राजनीति गर्नेहरूले विरोध गरेका छन्, काहीँ यो क्षेत्र घट्यो भन्ने छ, तर जनसङ्ख्याको आधारमा बढ्यो भन्नेमा खुसी व्यक्त गरेका छन्, भूगोललाई कम दिएकोमा
अब होइन, अब होइन, यो कुरा पनि सेलाइसकेको छ।
खैर मन्त्री पक्कै पनि तर एमाले यो यसलाई मान्दिन भनिरहेछ, प्रमुख प्रतिपक्षले यसलाई सच्याउँछु भनिरहेछ।
अब जेनरली अब कोही उठाइरहनु भएको होला, त्यो
अब
व्यक्तिगत विचार होइन, व्यक्तिगत राजनीतिक मुद्दा हो। अब राजनीतिक तपाईँको अब धेरै उ भएपछि त राजनीतिक तहमा नै समान हुन्छ, तर अब सब चुनावमय भएको छ। अब त्यो अब मलाई त त्यस्तो अब एकैचोटि लागिरहेको छैन। अब सानातिना छ भने अब तपाईँको मिलाउँछ राजनीतिक रूपमा।
हस् त मन्त्री, यो अन्तिम जवाफ तपाईँले कूटनीतिक ढङ्गले त्यसमा उत्तर दिनुभयो। खैर, अब यो पछि नै भविष्यले देखाउँछ यसलाई कुन रूपमा लिन्छन्, त्यस दलहरूले यो चुनावको चपेटामा पर्याउनले सबै त्यति बोलिरहेका छन्। यो महत्त्वपूर्ण समय र संवादमा सहभागिता जनाइदिनु भएकोमा तपाईँलाई आभार व्यक्त गर्न चाहन्छु मन्त्रीज्यू।
अब यहाँ पनि माउन्टेन फोकसमा एउटा अब नेपाली नागरिकको हैसियतले मलाई जुन अब सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको अगाडि आफ्ना भावना जुन राख्न अवसर दिनुभयो, त्यसको लागि यहाँप्रति र यहाँको अब टिभीका सम्पूर्ण परिवारप्रति आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई अब अहिले जुन स्थानीय तहको निर्वाचन हुन गइरहेको छ त्यसमा आफ्ना उम्मेदवारहरू लागि जोस उमङ्गका साथ यस्ता उम्मेदवारलाई चुनाउनुहोस् जसले मुलुकमा राजनीति स्थिरता कायम गर्न सकोस्, जसले स्थानीय तहमा विकास निर्माणका कुराहरू अगाडि बढाउन सकोस्, राम्रो मान्छे, राम्रो पक्ष, र त्यसमा खास गरिकन नेपाली कङ्ग्रेसलाई तपाईँहरूले विश्व मत आशीर्वाद दिनुहोस् भन्ने म निवेदन गर्न चाहन्छु।
लाई जिताउँ। हस् मन्त्रीज्यू। राम्रो पक्ष, राम्रा व्यक्तिलाई जिताउँ। हस् मन्त्रीज्यू, यो संवादको लागि आभार व्यक्त गर्न चाहन्छु। आज हामीले स्थानीय तहको तेस्रो संस्करण प्रदेश नम्बर 2 को निर्वाचन, संविधान संशोधन र त्यो सँगसँगै कृषि मन्त्रालयको काम कारबाही लगायतका विषय प्रसङ्गमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। आजको छलफलमा सहभागी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता एवं कृषि मन्त्री रामकृष्ण यादव। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ अर्को अतिथिका साथ उपस्थित हुने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।